बालेन शाहको अब मन्त्रीमण्डल बन्दैछ, मन्त्रीहरू कहाँ बस्छन्? जेनजी आन्दोलनमा यहीँनिरबाट हेलिकप्टर राखेर लगिएको थियो मन्त्रीहरूलाई। यो मन्त्री क्वार्टर भैँसीपाटीमा यति बेला म आएको छु। आज निर्वाचन आयोगले प्रतिवेदन बुझाइसके पछाडि अब केही समयमा बालेन शाहको मन्त्रीमण्डल बन्दैछ, तर बालेन शाहका मन्त्रीहरू कहाँ बस्छन् भन्ने कुरा चाहिँ यो दिउँसै छिर्न डर लाग्ने अवस्थामा रहेको यो मन्त्री क्वार्टर छ। अन्तरिम सरकार बनिसके पछाडि यसमा चाहिँ ध्यान दिन पाएन, चुनाव केन्द्रित भएको कारणले गर्दाखेरि अन्य कामहरू गर्न नपाएको कारणले गर्दा नि यो पुनर्निर्माण भइ नसकेको अवस्था छ। कालै एकदम फुटेको टुटेको अवस्थामा भग्नावशेष रूपमा यो चाहिँ भूत बङ्गला जस्तो डर लाग्ने अवस्थामा यो रहेको छ। अबको सरकार बनिसके पछाडि विज्ञहरूको मन्त्री आउनेछ र जनतालाई परिणाममुखी र विकास उन्मुख खालका कार्यक्रमहरू गर्नेछ विज्ञहरूको मन्त्रीहरू। यद्यपि ती मन्त्रीहरू भइसके पछाडि चाहिँ बस्ने कहाँ भन्ने अझै अब अवस्था चाहिँ यहाँको अवस्था यस्तो भएको कारणले गर्दाखेरि यहाँ बस्न नसकिने अवस्था छ। यो चाहिँ अत्याधुनिक सुविधाका साथ यो बनाइएको थियो। केही समय पछाडि नै यहाँ यो ध्वस्त पारियो। यसमा चाहिँ सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, त्यसै गरी मन्त्रीहरू बस्ने यो क्वार्टर थियो, तर यो चाहिँ भग्नावशेष अवस्थामा छ। अब पुलचोकमा राखिन्छ अथवा घरबाटै सेवा सुविधा दिन्छन्, विज्ञताको आधारमा मन्त्री बनाइन्छ अथवा चाहिँ सांसदबाटै मन्त्री चयन गरिन्छ। यो भने अब चाहिँ निर्वाचन आयोगले आज प्रतिवेदन बुझाइसके पछाडि केही समयमा अथवा एक हप्ताभित्र नयाँ मन्त्रीमण्डल गठन होला। बालेनका मन्त्रीहरूले पनि केही समय पछाडि यसलाई पुनर्निर्माण गरेर यहाँबाट काम कारबाही सञ्चालन गरून्। अहिले चाहिँ सुनसान अवस्थामा छ। यसको निर्माण पुनर्निर्माणको कार्य पनि अगाडि बढोस् भन्न चाहन्छु। नमस्ते।